जय मसीह। म निरु हजुरहरूको बिचमा फेरि पनि एकचोटि उपस्थिति हुने मौका प्रभुले दिनुभयो। अनि आज हाम्रो मण्डलीमा चाहिँ पहिलोचोटि नयाँ सन्तान बढेको छ है, एकजना बाबु। अनि प्रभुलाई धन्यवाद भएको होस् है। अनि आज म तपाईँहरूको माझमा ढिला नगरिकन परमेश्वरको वचनलाई हेर्नेछु। अनि आज चाहिँ तपाईँहरूको माझमा परमेश्वरको वचन लिएर आएको छु मैले। विषय छ है हृदय है, मानिसको हृदयका कुराहरूबाट चाहिँ मैले केही कुराहरू है गर्ने विचारहरू गरेको छु। अनि मैले विषय पनि यही लिएर आएको छु, अनि हृदय भनेर। अनि हृदय चाहिँ मानिसहरूलाई कतिचोटि हामीलाई ठिक लाग्छ है, हामी आफ्नो हृदयले बनाएका योजना हामीलाई ठिक छ जस्तो लाग्छ होइन। कतिचोटि हामीले गरेको सबै कुरा राम्रो छ जस्तो लाग्छ, तर परमेश्वरले चाहिँ हाम्रो सबै कुरा जाँच्ने, सबै कुरा बुझ्ने परमेश्वर हुनुहुन्छ। अनि आज म कति प्रकारको हृदय छ मानिसहरूमा हुन्छ होइन, अनि कतिवटा हृदय चाहिँ परमेश्वरले मन पराएको हृदय हुन्छ भन्ने विषयमा म तपाईँहरूलाई है परमेश्वरको वचनबाट केही कुराहरू गर्नेछु। अनि आज म तपाईँहरूलाई परमेश्वरको वचन हितोपदेशक 21 अध्यायको 2 पदबाट हेर्नेछु। यहाँ यसरी लेखेछ, मानिसको हरेक बाटो आफूलाई ठिकै लाग्ला, तर हृदय जाँच्नुहुने परमप्रभु नै हुनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि यहाँबाट यो चाहिँ सोलोमनका हितोपदेश भनेर भनेको छ। अनि परमेश्वरको वचनमा यहाँनिर हितोपदेश 21 को 2मा यसरी लेखेको छ है, मानिसको हरेक बाटो आफूलाई ठिकै लाग्छ है, ठिकै लाग्न सक्छ, तर हृदयको जाँच गर्नुहुने चाहिँ परमप्रभु नै हुनुहुन्छ। अनि मानिसलाई कतिचोटि हामीले गरेको सबै कुरा ठिक होला, हामीले चाहिँ सबै कुरा जान्दछौँ, सबै कुरा बुझ्दछौँ भनेर हामी कतिचोटि भन्छौँ, तर हृदयको जाँच गर्ने परमप्रभु हुनुहुन्छ। अनि त्यो हृदयमा चाहिँ ठिक कुरा छ कि छैन, त्यो हृदयले निर्णय गरेको कुराहरू चाहिँ ठिक हुन्छ कि हुँदैन भनेर चाहिँ त्यस कुराको जाँच गर्ने परमप्रभु परमेश्वरले हुनुहुन्छ। अनि परमेश्वरले चाहिँ सबै कुराको खोजी गर्नुहुन्छ, सबै कुराको जाँच गर्नुहुन्छ। त्यसभन्दा पनि बढी चाहिँ मानिसको हृदयको तलास गर्ने चाहिँ हाम्रो परमप्रभु परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले चाहिँ हृदयको खोजी गर्नुहुन्छ। अनि परमेश्वरले हृदयलाई हेर्ने भएको कारणले गर्दा हृदयको मानिस चाहिँ परमप्रभु परमेश्वरले चाहनुहुन्छ। हृदय भएको मानिस चाहिँ उहाँलाई माया गर्ने, उहाँलाई प्रेम गर्ने, उहाँको आज्ञा पालना गर्ने हृदय भएको मान्छेलाई चाहिँ परमप्रभु परमेश्वर खोज्नुहुन्छ। र यस गरी हृदय भएका मानिसहरूलाई चाहिँ उहाँले नियुक्त गरेको कुराहरू हामीले पाउँछौँ। अनि जुन राजा है, एकजना राजा थिए, अनि ती राजाको नाम चाहिँ हो दाउद। अनि उनलाई चाहिँ एउटा उहाँको असल सेवक अनि परमेश्वरलाई चाहिँ माया गर्ने, परमेश्वरलाई चाहिँ आदर गर्ने चाहिँ उहाँले पाउनु भएको थियो। अनि म तपाईँलाई पहिलो शमूएलको पुस्तक हेर्नु है, हामी सबैजनाले पहिलो शमूएल 16 को 7 पदमा हामी यसरी पाउँछौँ है। तपाईँलाई म पढेर सुनाउनेछु। पहिलो शमूएल 16 अध्यायको 7 पदलाई हामी सबैजना मिलेर खोल्नेछौँ। यहाँ यसरी लेख्छ, तर परमप्रभुले शमूएललाई भन्नुभयो, त्यो सुन्दर छ, अग्लो छ है, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले तिनले झैँ मानिसले चाहिँ गर्नुहुन्न। मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदय हेरेर विचार गर्नुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि यो चाहिँ कसरी भयो, अनि यो परमेश्वरले चाहिँ किन यसरी भन्नुभयो भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई केही कुराहरू भन्नेछु। अनि यो चाहिँ परमप्रभु परमेश्वरले चाहिँ शमूएलले राजा अभिषेक गर्ने बेलामा है, पहिला साउललाई चाहिँ इजरायलको राजा बनाएको थियो। अनि साउलले चाहिँ ठिक प्रकारले परमेश्वरको काम नगरेको कारणले गर्दाखेरि परमप्रभु परमेश्वरले चाहिँ अब तैँले चाहिँ राजा अभिषेक गर्नुपर्छ भनेर चाहिँ राजा अभिषेकको लागि चाहिँ पठाउनु भयो। अनि शमूएलले चाहिँ गए अनि यिशैका छोराहरूलाई चाहिँ धेरै नै उनले अभिषेक गर्न खोजेका छन्। अनि अभिषेक गर्नु खोज्दाखेरि चाहिँ परमप्रभु परमेश्वरले चाहिँ धेरै मानिसहरूको बिचमा चाहिँ दाउदलाई रोज्नु भएको थियो। अनि त्यति बेलामा एउटा चाहिँ सुन्दर र अग्लो थियो यिशैको छोरा। अनि जब यिशैको छोरालाई शमूएलले चाहिँ अभिषेक गर्नु जाँदाखेरि परमप्रभु परमेश्वरले के भन्नुभयो भनेदेखि चाहिँ त्यसलाई चाहिँ तैँले अभिषेक नगर, किनभने त्यो सुन्दर भए तापनि, त्यो अग्लो भए तापनि त्यो चाहिँ राजा हुन लायकको छैन, किनकि म चाहिँ त्यसलाई इन्कार गर्छु, मैले चाहिँ त्यसलाई इन्कार गरिसकेको छु, त्यो चाहिँ राजा हुन योग्यको छैन। किनभने मानिसले चाहिँ मानिसको रूप हेर्छ, मानिसको जीवन हेर्छ, मानिस चाहिँ कतिको ह्यान्डसम छ भनेर हेर्छ, कतिको पढेको छ भनेर हेर्छ, तर परमप्रभु परमेश्वरले चाहिँ मानिसको हृदय हेरेर विचार गर्नुहुन्छ। अनि यहाँनिर त्यही कुरा भनेको छ कि मानिसले चाहिँ हृदय हेरेर विचार गर्दछ, तर म चाहिँ मानिसको चाहिँ हृदय हेर्छु, उसको सुन्दरता हेर्दिनँ, त्यो मानिसको जीवनलाई म हेर्दिनँ, तर म मानिसको हृदयलाई चाहिँ हेर्छु भनेर परमप्रभु परमेश्वरले चाहिँ भन्नुभयो शमूएललाई। अनि त्यस पछाडि चाहिँ शमूएलले चाहिँ राजा दाउदलाई अभिषेक गरेको कुराहरू हामी पाउँछौँ है। अनि राजा अभिषेक गर्नुभन्दा अगाडि चाहिँ दाउद चाहिँ एकदमै भेडा बाख्रा चराउने मान्छे थिए, तर दाउदको हृदय चाहिँ परमेश्वरतिर फर्केको कारणले गर्दाखेरि परमप्रभु परमेश्वरले चाहिँ दाउदलाई नै रोज्नुभयो। त्यस कारणले गर्दा आज मैले तपाईँहरूको माझमा हृदयको विषयमा कुरा गर्दैछु। अनि मानिसहरूको चाहिँ धेरै प्रकारको हृदय हुन्छ है। कतिवटा हृदय चाहिँ है कठोर हृदय हुन्छ, कतिवटा कुरा ढुङ्गाको हृदय, कति चाहिँ छली हृदय, कति चाहिँ मानिसहरूमा भएको घमण्डको हृदय, कति चाहिँ अहङ्कारको हृदय, कति चाहिँ अटेरी हृदय, कति चाहिँ अनादरको हृदय हैन, कति चाहिँ एकदमै कसैलाई नमान्ने हृदय, धेरै प्रकारको हृदय हुन्छ। अनि त्यो हृदय चाहिँ परमेश्वरतर्फको हृदय होइन, त्यो चाहिँ संसारतर्फको हृदय हो। ढुङ्गाको हृदयमा कहिले पनि दया आउँदैन, ढुङ्गाको हृदयले कहिले पनि मिलमिलाप ल्याउँदैन, ढुङ्गाको हृदयले चाहिँ कसैले कहिले पनि आफूलाई मात्रै हेर्ने र अरूको वास्ता फिक्री गर्ने र अरूको बारेमा सोच्ने काम गर्दैन। अर्को रह्यो कठोर हृदय। त्यो कठोर हृदयले पनि आफ्नो बाहेक अरूलाई कसैलाई पनि वास्ता गर्दैन। त्यसबाट अर्को रह्यो अहङ्कारको हृदय। त्यो अहङ्कारको हृदयले चाहिँ जहिले पनि के भन्छ भने मलाई मात्रै राम्रो भन्नुहोस् अनि म मात्रै सबै कुरामा सर्वै सर्व भनेर चाहिँ त्यो हृदयले भन्छ। अनि त्यस पछाडि अर्को आयो चाहिँ छली हृदय। जब छली हृदयले चाहिँ हरेक कुरामा चाहिँ मानिसलाई छल्ने, ढाँट्ने अनि मानिसको चाहिँ खराबै मात्रै सोच्ने कामहरू गर्छ। अनि छली हृदयले चाहिँ मानिसलाई नि तानतुन पारेर छोप्ने काम गर्दछ। अनि छली हृदयले चाहिँ हरेक मानिसलाई चाहिँ असल काम होइन तर गलत कामको लागि चाहिँ उसले उक्साउँछ अनि गलत कुरालाई चाहिँ उसले छोपछाप पार्दछ। अनि छली हृदय भएको मानिस चाहिँ कहिले पनि शान्तिमा बस्न सक्दैन। मानिसको हृदयमा कहिले पनि शान्ति हुँदैन। असत्यको हृदय, असत्य मन पराउने हृदय, जसले असत्यलाई मन पराउँछ त्यो मानिस कहिले शान्तिमा बस्न सक्दैन। किनभनेदेखि झुटमा चाहिँ डर हुन्छ, झुटमा चाहिँ पीडा हुन्छ, झुटले चाहिँ जहिले पनि मानिसलाई दोस्याउने काम गर्छ। अर्को कुरो कस्तो हृदय भनेको दोषी हृदय, अर्कालाई जहिले पनि दोष लाउने हृदय अनि आफूलाई पनि दोषी ठहराउने हृदय, त्यो चाहिँ परमेश्वरबाटको हृदय होइन। अनि त्यो दोषी हृदयले चाहिँ जहिले पनि अरूले गरेको कुरामा दोष लगाइरहन्छ अनि आफूलाई पनि दोषी ठहराउँछ। अनि छली हृदयले चाहिँ त्यही हो, शान्तिमा बस्न सक्दैन तर सत्य बोल्नु पनि सक्दैन। अनि छली हृदय भएको मानिसले चाहिँ है, उदाहरण भन्नुपर्दाखेरि एकजना व्यक्ति थिए बाइबलमा हामीले हेर्दाखेरि, ती व्यक्तिको नाम चाहिँ हो याकुब। याकुबले चाहिँ के गरे भन्दाखेरि चाहिँ एसावलाई छले, उनले छल गरे है। एसाव जब शिकार मार्नु गएको थिए, उनको बाबाले चाहिँ एसावलाई के भन्नुभएको थियो भने, हेर म वृद्ध भइसकेँ, अब म चाहिँ मर्न लागेको छु, मेरो लागि त जेठो छोरो भएको कारणले गर्दा तैँले स्वादिष्ट भोजन चाहिँ तैँले मलाई बनाएर ले, अनि म खान्छु, अनि यो भोजन खाएर चाहिँ तँलाई म आशिष दिन्छु भनेर चाहिँ याकुबलाई है, याकुबले चाहिँ एसावलाई भने। जब एसाव चाहिँ सरी इसहाकले चाहिँ याकुबलाई भने, एसावलाई भने। अनि एसाव चाहिँ जब गए शिकार मार्नको लागि, एसाव शिकार मार्नको लागि जाँदाखेरि चाहिँ याकुबले के गरे, छिटो छिटो चाहिँ उनको आमाले पनि छल गरेकी छन् है। यहाँनिर चाहिँ आमाले पनि छल गरेकी छन्। आमाले चाहिँ के छल गरिन् भन्दाखेरि, हेर तेरो दाजुलाई चाहिँ तेरो बाबाले आशिष दिन आँटेको छ, तँ चाहिँ छिटो छिटो जा अनि एउटा मोटो पाठो काट अनि तैँले चाहिँ लगेर आफ्नो बाउलाई खुवा अनि आफ्नो बाउबाट जति पाउनुपर्ने आशिष चाहिँ त पाइहाल भनेर चाहिँ याकुबलाई उनकी आमाले सिकाइन्। त्यस पछाडि चाहिँ याकुबले छल्यो है, आफ्नो दाजु आउनुभन्दा अगाडि नै याकुबले चाहिँ के गर्यो भन्दा उसले चाहिँ ढाँट्यो, उसले छल्यो है। एसाव चाहिँ भुत्लै भुत्ला भएको होइन।
याकुब चाहिँ एकदमै हात खुट्टा चिल्लो भएको थियो, तर उनले के गर्यो भनेदेखि एउटा बाख्रा मारेर त्यसैको भुत्ला टाँसेर दाजु जस्तै भयो। अनि उनले पकायो एउटा पाठालाई अनि आफ्नो बाउकामा लग्यो अनि खान दियो। जब उसको बाबाले खाए, खाइसकेपछि उनले भन्छन् त एसाबै होस् त भन्दा उसले के भने म एसाबै हो, किन भने बोली चाहिँ तेरो याकुबको छ नि त, एसाबको छैन भन्दाखेरि उसले के भन्यो भने होइन म याकुब होइन, म एसाबै हो, मलाई आशिष दिनुहोस् भन्यो। जब उनले चाहिँ सबै आशिष बोलिदिए, आशिष बोलिदिने बित्तिकै चाहिँ उनका दाजु चाहिँ दुःख गरेर चाहिँ शिकार मारेर आए है। अनि याकुबले आशिष त पाए, तर उनले चाहिँ सही सलामत पाएको आशिष होइन, उनले चाहिँ आफ्नो दाजुलाई छलेको छ है। अनि त्यो हृदय चाहिँ एउटा छली हृदय भएको कारण, त्यो एकदमै प्रेम रहितको हृदय भएको कारणले गर्दा उनको आमासँग पनि आफ्नो छोराप्रति चाहिँ सद्भाव प्रेम दुइटै छोरालाई बराबर नदेखेको कारणले गर्दाखेरि त्यहाँ ठुलो छल भयो। त्यो छल गरे पछाडि चाहिँ दाउद चाहिँ एसाबको डरले त्यो ठाउँमा, सरी याकुब चाहिँ एसाबको डरले त्यो ठाउँमा बस्न सकेनन्। अनि उनी चाहिँ लाबानतिर लागे। अनि उनले चाहिँ लाबानको घरमा चाहिँ उनी 7 वर्षसम्म नोकर गरे। अनि त्यो ठाउँमा उनले के सोचे भन्दाखेरि चाहिँ अब म यही लाबानकी छोरीलाई बिहा गर्छु भनेर उनकी आमाको सल्लाह अनुसार गएका। तर उनले राहेललाई मन पराउँथे नि, तर राहेललाई बिहा गर्छु भनेको याकुब चाहिँ छलिएको छ। याकुबलाई चाहिँ नि लाबान बाठो, लाबानले चाहिँ 7 वर्ष नोकर राख्यो। 7 वर्ष नोकर राखेर पनि के भयो भन्दाखेरि चाहिँ अन्तिममा गएर चाहिँ लियालाई बिहे गरिदियो। अनि भोलिपल्ट राति त थाहा पाएनन्, उनीहरू घरमा बसे। जब भोलिपल्ट बिहान भयो अनि उनले थाहा पाए कि राहेल चाहिँ होइन तर लिया रहेछ भनेर। अनि उनले जान्छन् अनि लाबानलाई भन्छन्, हेर्नुहोस् तपाईँले मलाई किन यसरी ढाँट्नुभयो, किन छल्नुभयो है। अनि उनले त्यसो भन्दाखेरि लाबानले भन्छन्, हेर हाम्रो देशको चलनमा चाहिँ पहिली बहिनीलाई बिहा गरेर दिदीलाई राख्ने चलन छैन, त्यस कारणले गर्दा हामीले चाहिँ तिमीलाई दिदी बिहा गरेर दिउँ, अब बहिनी लान्छौ भने अरू 7 वर्ष चाहिँ मेरो नोकर भएर बस्नुपर्छ भने। अनि त्यति बेलामा चाहिँ 7 वर्षसम्म अरू पनि नोकर बसेर उनी आफ्नो ससुराको नोकर भएर चाहिँ उनले 14 वर्षसम्म चाहिँ गुलामी गर्नु पर्यो। अनि 14 वर्षमा चाहिँ उनले राहेललाई प्राप्त गरे है। अनि त्यहाँनिर जब राहेललाई पाए अनि लियालाई पनि पाए उनले, त्यति बेलामा त्यो छोराछोरीको विषयमा लिएर आफ्नो दिदी बहिनीको पनि त्यहाँनिर दुश्मनी भयो, अनि आफ्नो दाजुसँग पनि उनी दुश्मनी भए। अनि उनी फर्केर आउनको लागि आफ्नो गाउँमा धेरै गाह्रो परेको छ। अनि उनी आफ्नो गाउँमा आउनको लागि चाहिँ धेरै डराएको कुराहरू हामीले पाउँछौँ है। अनि उनले चाहिँ आफ्नो गाउँ फर्किने अवस्था भयो। जब तिनी त्यहाँ बस्दै थिए है, तिनी धनाढ्य त भए, परमेश्वरले आशिष त दिनुभयो, तर जहिले पनि लाबानले के गर्थे, उनलाई भेडा बाख्रा चलाउँदाखेरि उनले चाहिँ जहिले पनि थोप्ले चाहिँ तिम्रा, छिर्के मिर्के मेरा होइन, कहिले भन्थे के अरे छिर्के मिर्के तिम्रा थोप्ले मेरा, भेडा बाख्रामा चाहिँ त्यहाँ कलर कलर थियो। अनि जब याकुबको बगाल बढ्दै जान्थ्यो अनि उनका ससुरा लाबानले चाहिँ के गर्थे, यो धेरै भएको बगाल मेरो हो भन्थे फेरि पनि। अनि फेरि तिम्रो यो अब योचोटि चाहिँ यो थोप्लेहरू धेरै भए, अब तिम्रो लागि छिर्के मिर्के। अनि त्यो छिर्के मिर्के फेरि याकुबले पाल्थे, फेरि त्यो बढ्थ्यो, फेरि पनि लाबानले त्यो कब्जा गर्थे। त्यसो गर्दा गर्दै साह्रै हठु हैरान भयो। अनि उनीहरू चाहिँ त्यो ठाउँ छोडेर फर्किनु पर्ने भयो। आफ्नो छोराहरू आफ्नो श्रीमती लिएर फर्किँदाखेरि त्यहाँनिर ठुलो डर अनि ठुलो तरासमा परे। अनि एसाबसँग उनी साह्रै डराउँथे है त्यति बेलामा। अनि यहाँनिर हामीले हेर्छौँ भनेदेखि चाहिँ उनले मानिसहरूको अगाडि चाहिँ उनी एकदमै घोप्टो पर्दै दण्डवत गर्दै डरसरी फर्केको कुराहरू हामी पाउँछौँ है। अनि म तपाईँलाई उत्पत्ति 3:33 पदलाई म हेर्नेछु। यहाँ यसरी लेख्छ, तिनीहरू सबैका अघि तिनी आफै चाहिँ आफ्ना दाजुको नजिक नपुगुन्जेल 7 चोटि भुइँमा ढोग्दै गए है। यहाँनिर जब उनको दाजु एसाब थिए अनि एसाब चाहिँ नजिकै आउने बेलामा चाहिँ नि उनी चाहिँ डरले थरथरी भएर अब मैले यसको आशिष खोसिरहेछु, यिनको अगाडि पुग्न सक्छु कि सक्दिनँ भनेर चाहिँ उनले के गरे, 7 चोटि चाहिँ भुइँमा घोप्टो पर्दै ढोग्दै घोप्टो पर्दै ढोग्दै गरेर सारा दुनियाँले देख्ने गरी चाहिँ उनी भुइँमा घोप्टो पर्ने अवस्थाहरू आयो है। त्यस कारणले गर्दा जुन छली हृदय हामीमा छ नि, त्यो छली हृदयले तपाईँ र मलाई जहिले घोच्छ, जहिले पिरोल्छ, जहिले शान्तिमा बस्न दिँदैन। तपाईँ र म कुरा धेरै मान्छेको खेल्छ भने त्यो मान्छेले या त सत्य बोलेको हुँदैन है, छलेको हुन्छ, या त कसैको विरुद्धमा उसले सोचिराखेको हुन्छ, या त कसैको विरुद्धमा कसैको नराम्रो कुरा कसैसँग गरेको हुन्छ। त्यो तिनवटा कारणले गर्दा त्यो मान्छे कहिले पनि कहिले पनि कहिले पनि के त शान्तिमा बस्न सक्दैन। छली हृदय भएको मानिस कहिले पनि सुखले बस्न सक्दैन, कहिले पनि उसलाई मिठो निन्द्रा लाग्दैन। छली हृदय भएको मानिसमा कहिले जहाँ गए पनि ऊ धेरै समाजमा पनि बस्न सक्दैन। किन भन्दाखेरि त्यो छली हृदय भएको मानिसले चाहिँ के गरेको हुन्छ, मलाई छलेर अरूलाई अथवा तपाईँलाई छलेर अरूलाई केही कुराहरू गरिराखेको हुन्छ। अनि उनीहरू सँगै बस्दाखेरि जहिले पनि उसको नजर चाहिँ के हुन्छ, घोप्टे नजर हुन्छ। किनभने उसलाई डर सरी हुन्छ नि त है, उसले चाहिँ बा सुनाइदिन्छ कि, यो कुराहरू सुनेपछि चाहिँ मलाई के पो भन्ने हो कि, बा मेरो बदनाम हुने हो कि, मलाई कसैले डरलाग्दो गरी गाली पो गर्ने हो कि, मेरो बेइज्जत पो गर्ने हो कि, 24 घन्टा यिनै कुरामा चाहिँ सोचिराखेको हुन्छ है। त्यस कारणले गर्दाखेरि त्यो छली हृदय भएको मानिस चाहिँ कहिले पनि समाजमा बस्न सक्दैन है। नम्बर 1 समाजमा बस्न सक्दैन, दोस्रो कुरो शान्तिमा बस्न सक्दैन, तेस्रो कुरो त्यसले आफूलाई पनि कहिले कहिले माफ गर्न सक्दैन। यति साह्रो उसमाथि चाहिँ यस्तो डरलाग्दो हृदय हुन्छ। अनि ढुङ्गाको हृदय भएको मानिस पनि त्यही हो, जहिले पनि जबरजस्ती, जहिले पनि साह्रो, कसैलाई वास्ता नगर्ने। तर परमप्रभु परमेश्वरले चाहिँ के भन्नुहुन्छ भने म अब त्यस्तो हृदय भएका मानिसहरूलाई चाहिँ म नयाँ हृदय दिनेछु है। इजेकेल 36:26 के भनेको छ भने म तिमीहरूलाई चाहिँ नयाँ हृदय दिनेछु, ढुङ्गाको हृदय हटाएर म तिमीहरूलाई चाहिँ मासुको हृदय हालिदिनेछु, अनि तिमीहरू चाहिँ मासुको हृदय लिएर हिँड्नेछौ। हामी इजेकेललाई पल्टाउँ है। इजेकेल 36:26 चाहिँ परमेश्वरको वचनले यसरी भनेको छ है। इजेकेल 36:26 यहाँ लेख्छ, म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरू भित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि परमेश्वरले चाहिँ मानिसलाई छली हृदय भएको, ढुङ्गाको हृदय भएको, अटेरी हृदय भएको, होइन, दोषी भएको त्यो कुराहरू लिएर मानिसहरू सधैँभरि हिँडेको परमप्रभु परमेश्वर चाहिँ चाहनुहुन्न। त्यस कारणले गर्दा आज परमप्रभु परमेश्वरले चाहिँ एउटा निर्णय गर्नुभएको छ। अनि त्यो निर्णय चाहिँ के हो भने एउटा मानिसलाई चाहिँ नयाँ हृदय दिने है, एउटा नयाँ हृदय दिने। अनि त्यो कस्तो हृदय भन्दाखेरि चाहिँ मानिसहरूभित्र चाहिँ है एउटा नयाँ आत्मा हालिदिने है, तिनीहरूलाई चाहिँ ढुङ्गाको हृदय निकालेर मासुको हृदय हालिदिने प्रतिज्ञा गर्नुभएको छ। अनि मासुको हृदय चाहिँ जहिले पनि अर्कालाई पिर पर्दा दुख्छ, अर्कालाई चोट पर्दाखेरि मासुको हृदय चाहिँ दुख्छ, अर्कालाई दुःख पर्यो भने त्यो मासुको हृदय चाहिँ चाँडै फर्किन्छ। त्यस कारणले गर्दा है परमप्रभु परमेश्वरले दिएको हृदय चाहिँ त्यस्तो हुन्छ। परमेश्वरप्रतिको हृदय चाहिँ मासुको हृदय हुन्छ, परमेश्वरप्रतिको हृदय चाहिँ नम्र हृदय हुन्छ, परमेश्वरप्रतिको हृदय चाहिँ सद्भावको हृदय, परमेश्वरप्रतिको हृदय चाहिँ परमेश्वरलाई प्रेम गर्ने हृदय, प्रेमिलो हृदय हुन्छ। अनि व्यवस्था 6:5 पदले पनि के भन्दछ भने परमप्रभु आफ्ना परमेश्वरलाई तिमीहरूले चाहिँ सारा हृदयले, सारा समझले अनि सारा शक्तिले चाहिँ प्रेम गर भनेर है। परमेश्वरले चाहिँ के भन्नुहुन्छ भने त्यो हृदय चाहनुहुन्छ। परमेश्वरले चाहिँ परमेश्वरलाई प्रेम गर्ने हृदय चाहनुहुन्छ। व्यवस्था 6:5 पदले यही भन्दछ, परमेश्वरलाई प्रेम गर्ने हृदय उहाँलाई चाहिएको छ। अनि आज तपाईँ र मसँग कतै त्यस्तो खालको हृदय छ भने, कतै हामी ढुङ्गाको हृदय भएका मानिसहरू छौँ भने परमेश्वरले चाहिँ तपाईँ र मलाई मासुको हृदय दिन चाहनुहुन्छ। त्यस कारणले गर्दा तपाईँ र म चाहिँ मासुको हृदय पाउनको लागि तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। त्यो ढुङ्गाको हृदय तपाईँ र मैले आफै फुटाएर फ्याँक्न सक्दैनौँ, मार्तलले हानेर हुँदैन। त्यो छली हृदयले नि तपाईँ र मलाई कहिले पनि स्वतन्त्रता दिँदैन। यदि हामी त्यही छली हृदय, त्यही अटेरी हृदय, त्यही दोषी हृदय बोकेर हिँडिराखेका छौँ भने एक दिन चाहिँ नि हामी डरलाग्दो अवस्थामा पुग्छौँ। अर्को कुरो कस्तो हृदय? क्षमा दिन नसक्ने हृदय, अर्कालाई क्षमा नदिने हृदय, माफ नगर्ने हृदय। यो हृदयले चाहिँ मानिसलाई चाहिँ मृत्युमा पुर्याउँछ। बुझ्नुभयो? माफ नदिने हृदय हुन्छ नि, ढुङ्गाको हृदय, कठोर हृदय, त्यो हृदयले चाहिँ अर्कालाई माफ दिँदैन। त्यो हृदयले चाहिँ मानिसलाई एक दिन कहाँ पुर्याउँछ? मृत्युमा पुर्याउँछ। कठोर हृदय भएको मानिसले चाहिँ एकअर्कामा है दुःख सुख सेयर पनि गर्दैन, होइन?
अनि असत्य हृदय भएको मानिसहरू यिनीहरू चाहिँ एक दिन मृत्युको मुखमा पुग्न सक्छ, डरलाग्दो अवस्थामा पुर्याउँछ यो हृदयले। त्यस कारणले गर्दा आज मासुको हृदय भएको मानिसले चाहिँ के गर्छ भने आफ्नो दुःख सुख पनि अरूसँग बाँड्छ, अरूको दुःख सुखलाई बुझ्छ, परमेश्वरलाई आदर गर्छ। अनि परमेश्वरको वचनले के भनेको छ भनेदेखि चाहिँ हामीले हेर्दाखेरि है, हितोपदेश 21:2 अघि पनि मैले पढेँ, सबै मानिसले बनाएका योजना आफूलाई ठिक लाग्छ, उसले चाहिँ सबै ठिक गरे जस्तो लाग्छ, तर हृदयको जाँच गर्ने परमप्रभु हुनुहुन्छ। उहाँले हृदयमा जाँच गरेर नै परमेश्वरले भन्नुभयो कि तिमीहरूमा म यस्तो हृदय हालिदिनेछु, ढुङ्गाको हृदय हटाएर मासुको हृदय हालिदिन्छु भनेर है। मानिसहरूमा ढुङ्गाको हृदय भएको कारण, अक्षमाशील हृदय भएको कारण, मानिसमा चाहिँ अरूलाई दुःख दिने हृदय भएको कारण है, मानिसलाई चाहिँ अरूको खेदो गर्ने हृदय भएको कारणले गर्दा परमप्रभु परमेश्वरले मानिसको धेरै हृदयहरू विचार गर्नुभयो अनि मानिसलाई चाहिँ नयाँ हृदय दिने विचार गर्नुभएको छ। परमेश्वरले नयाँ हृदय परिवर्तन गरिदिने विचार गर्नुहुन्छ आज हाम्रो परमेश्वरले। के तपाईँ त्यो नयाँ हृदय लिएर त्यो मासुको हृदय पाउन चाहनुहुन्छ? तपाईँ के त्यो मासुको हृदय चाहनुहुन्छ? यदि मासुको हृदय चाहनुहुन्छ भने तपाईँ जानुहोस्, परमेश्वरसँग प्रार्थना गर्नुहोस्, भन्नुहोस् प्रभु मसँग यो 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 कुराहरू घटी कमी छ, मेरो हृदयमा चाहिँ यस्तो यस्तो कुरा छ, तपाईँको हृदयमा के कुरा बित्दैछ त्यो मैले देख्दिनँ, मेरो हृदयमा के कुरा बित्दैछ त्यो तपाईँले देख्नुहुन्न। परमेश्वरलाई चाहिँ कहिले पनि ढाँटेर ढाँटिँदैन, हामीले कहिले पनि छलेर छल्नु सकिँदैन। त्यस कारणले गर्दा है तपाईँ र म चाहिँ परमेश्वरमा अगाडि जानुपर्छ। परमेश्वरले चाहिँ कस्तो हृदय भएको चाहनुहुन्छ भने मासुको हृदय, अर्को कुरो कस्तो हृदय भएको चाहनुहुन्छ भने चूर्ण हृदय भएका मानिसहरूका नजिक चाहिँ सधैँ उहाँ हुनुहुन्छ। आमेन। यो चाहिँ कहाँ पाउँछौँ भन्दाखेरि चाहिँ हामीले भजन सङ्ग्रहको पुस्तक 34 अध्यायको 18 पदमा हेर्दाखेरि परमेश्वरले चाहिँ चूर्ण हृदय भएका मानिसहरूको नजिकै आउने प्रतिज्ञा गर्नुभएको छ है। हामी हेरौँ, भजन सङ्ग्रहको पुस्तक हेरौँ, तपाईँहरूले पनि पल्टाउनुहोस् है। भजन सङ्ग्रह 34:18 पदमा यहाँ यसरी लेख्छ, चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले चाहिँ बचाउनुहुन्छ। आमेन। जसको चूर्ण हृदय छ त्यो चूर्ण हृदय भएका मानिसहरूको नजिक चाहिँ परमप्रभु हुनुहुन्छ है। अनि उहाँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ निराशमा भएका मानिसहरूलाई चाहिँ उहाँले चाहिँ बचाउन चाहनुहुन्छ है। अर्को कुरो निराशको हृदय पनि हुन्छ हामीमा, जहिले निराशको कुराहरू सोच्ने, जहिले नकारात्मक कुराहरू सोच्ने, यो पनि हुँदैन होला, त्यो पनि हुँदैन होला, मलाई कसैले माया गर्दैन होला, कसैले वास्ता गर्दैन होला, पुग्दैन होला होइन, निराशको हृदय, हारको जीवन। तर परमप्रभु परमेश्वरले त्यो कुरा सबै हटाउनको लागि चाहिँ हामीसँग यस्तो हृदय चाहनुहुन्छ। एउटा कुरा मासुको हृदय, अर्को कुरो प्रेमिलो हृदय, इमान्दारी हृदय, अनि अर्को कुरो चाहिँ चूर्ण हृदय। जब एउटा व्यक्तिको चाहिँ चूर्ण हृदय हुन्छ भनेदेखि चाहिँ तपाईँ र मेरो चूर्ण हृदय हुन्छ भने चाहिँ परमप्रभु परमेश्वरले तपाईँ र मेरो निराशामा चाहिँ उहाँले चाहिँ छुटकारा दिनुहुन्छ। आमेन। तपाईँ कतिचोटि निराशमा हुनुहुन्छ, तपाईँ कतिचोटि फिक्रीमा हुनुहुन्छ, तर त्यो फिक्री चाहिँ के कारणले आयो त त्यो तपाईँले पत्ता लगाउनुहोस्। तपाईँ र मेरो जीवनमा फिक्री आउँदै गर्दाखेरि कहिलेकाहीँ चाहिँ हामीले गल्ती गरेका कुराले हामीलाई फिक्री आउँछ, कहिले अभावको कुराले फिक्री आउँछ, कहिले हामीलाई विभिन्न कुराले फिक्री आउँछ। तर तपाईँलाई मलाई परमेश्वरले चाहिँ के गर्नुहुन्छ, हृदयको जाँच गर्नुहुन्छ। त्यति बेलामा परमेश्वरले चाहिँ कुन कुराको चाहिँ फिक्री छ त परमेश्वरले हेर्नुहुन्छ। अनि यदि तपाईँ र म साँच्चै ढुङ्गेली जमिन जस्तो अर्कालाई क्षमै नदिने, कहिल्यै पनि क्षमा नदिने, कहिल्यै पनि माफ नगर्ने मान्छे भयो भने चाहिँ त्यो मान्छे के हुन्छ, एक दिन डरलाग्दो अवस्थामा पुग्छ। अर्को कुरो छली हृदय र ढाँट्ने हृदय होइन, कतिको चाहिँ के हुन्छ भने यहाँको कुरा त्यहाँ, त्यहाँको कुरा त्यहाँ, मानिसको गोप्य कुरामा आघात पुर्याउने हृदय पनि हुन्छ। कतिचोटि हामीलाई कसैले विश्वास भरोसा गरेर कुनै कुराहरू भन्छ भने हामी कसरी राख्दैछौँ त्यसलाई। आज हाम्रो विश्वासी नाम हो, तर कतिचोटि हामी चाहिँ के गरिराखेका हुन्छौँ, हाम्रो भलाइकै लागि कसैले बोलिदियो भने त्यो कुराले ट्याप्पै टिपेर अर्कालाई हामी सुनाउँछौँ, अनि त्यो कुराले चाहिँ झै झगडा निकाल्छ। अनि त्यति बेलामा हामी चाहिँ शान्तिले बस्न सक्दैनौँ, किनभने एक त हामीलाई अब तिनीहरूको झगडा पर्छ भन्ने डर हुन्छ, अर्को कुरो म दोषी हुन्छु भनेर डर हुन्छ। अनि हामी चाहिँ आफूले लुकाउनको लागि धेरै कोसिस गर्नुपर्छ, धेरै प्रयास गर्नुपर्छ, अनि हामी चाहिँ त्यसरी छुपेका हुन्छौँ। तर छुपे तापनि हामीमा पनि विश्वास हुँदैन। हामी अर्काको कुरो विश्वास साथ राख्दैनौँ भने अरूको कुरामा पनि हामी भरोसा गर्न सक्दैनौँ। बा सुनाइ पो दिने हो कि, बा भनी पो दिने हो कि, बा भट्टै आएर झगडा पो गर्ने हो कि, बा मेरो विरुद्धमा बोल्ने हो कि भनेर जिन्दगीभरि पस्ताउनुपर्छ।
त्यस कारणले गर्दा परमेश्वरले दिने हृदय र परमेश्वरले चाहेको हृदय चाहिँ मासुको हृदय, सत्यताको हृदय, शक्तिको हृदय र अर्को कुरो चूर्ण हृदय परमेश्वरले चाहेको। त्यस कारणले गर्दा आज तपाईँ र मसँग होलान् धेरै प्रकारको हृदयहरू होलान्, तर यी सबै हृदयले गरेका कुरा चाहिँ परमप्रभु परमेश्वर मान्नुहुन्न। तर उहाँलाई चाहिएको हृदय तपाईँ र ममा हुन जरुरी छ। र परमेश्वरले प्रतिज्ञा पनि गर्नुभयो इजकिएल 36:26 कि म तिमीहरूलाई नयाँ हृदय दिनेछु, मासुको हृदय दिनेछु, ढुङ्गाको हृदय हटाएर चाहिँ म मासुको हृदय दिनेछु, नयाँ हृदय दिनेछु। अनि परमेश्वर चाहिँ तपाईँ र मलाई नयाँ हृदय दिन चाहनुहुन्छ। त्यो हृदय चाहिँ कस्तो भने चुर्ण हृदय है, जहिले पनि चुर्ण भएर परमेश्वरमा हामी जान्छौँ भने परमेश्वरले त्यो हृदयलाई चाहिँ मन पराउनुहुन्छ अनि त्यो हृदयलाई चाहिँ परमेश्वरले चाहिँ आशिष दिनुहुन्छ। त्यस्तो हृदय भएको मानिसहरूसँग चाहिँ साथीभाइहरू धेरै हुन्छ। त्यस्तो चूर्ण हृदय भएको मानिस, नयाँ हृदय भएको मानिससँग चाहिँ धेरै इष्टमित्रहरू हुन्छ अनि त्यो धेरै समाजमा बस्न सक्छ, समाजमा बाँच्न सक्छ, समाजमा पनि केही कुराहरू गर्न चाहन्छ भने ऊ चाहिँ सफल हुन्छ। तर ढुङ्गाको हृदय भएको मानिस चाहिँ जहिले पनि आफै खाउँ आफै लाउँ होइन, अनि कतिवटा गोप्य कुराहरू मात्रै मेरो होस् होइन, त्यस्तो खालको मानिसहरू हुन्छ। त्यस्तो मानिससँग चाहिँ परमेश्वर चाहिँ प्रसन्न हुनुहुन्न। त्यस कारणले गर्दा तपाईँ र म आज कस्तो हृदय छ तपाईँ र मैले आफूले आफूलाई जाँचौँ है। परमेश्वरलाई तपाईँको हृदय थाहा छ अनि तपाईँ आफैलाई तपाईँको हृदय थाहा छ, तपाईँ कस्तो जीवन जिउँदै हुनुहुन्छ, तपाईँ कस्तो हृदयको मान्छे हुनुहुन्छ होइन। आज छल गर्दाखेरि ठुलो छलमा परेको मैले उदाहरण तपाईँलाई भने, यदि हामी अर्कालाई ढाँट्दैछौँ भने हामी ढाँटिन्छौँ अवश्य। अर्कालाई छल गर्दैछौँ भने तपाईँ र म एक दिन डरलाग्दो छलिन्छौँ, जसरी याकुब छलिए। त्यहाँनिर डरै डर उनको जीवनमा भयो, एसावले मार्छ भनेर। उनी फर्किँदाखेरि यहाँ 7 चोटि भुइँमा घोप्टो परेर उनलाई दण्डवत गरे होइन। तर पनि एसाव आइराख्दाखेरि उनी डरले धेरै वर्ष पछाडिसम्म पनि उनी डराए। उनका छोराछोरी भए, नोकर चाकर भए, श्रीमतीहरू भए, र पनि ऊभित्र एउटा डर के थियो, अब मलाई एसावले मार्छ भन्ने त्यो डर थियो। त्यो कसरी भयो भन्दा ऊभित्र भएको एउटा छलको कुराले, झुटको कुराले, ढाँटेको कुराले, अर्कालाई फसाउन खोजेको कुराले, अर्कालाई धोका दिएको कुराले गर्दा याकुबको जीवनमा आशिष पाए तापनि डर भन्ने कहिले हटेन। त्यस कारणले गर्दा तपाईँ र मेरो जीवनमा आशिष होला, प्रशस्तै तपाईँ र म आशिष पाएको होला, तर तपाईँ र म यदि छल गर्दैछौँ भने, तपाईँ र म ढाँट्दैछौँ भने, तपाईँ र म अर्काको विरुद्धमा गोप्य कुराहरू गर्दैछौँ भने हामी कहिले पनि त्यो डर, त्यो त्रास, त्यो अशान्तिबाट कहिले छुटकारा पाउँदैनौँ। कहिले पनि हाम्रो हृदय हाँसेर बोल्न सक्दैन, कहिले पनि हामी समाजमा गएर खुल्ला बोल्न सक्दैनौँ। त्यस कारणले गर्दा हामीभित्र त्यस्तो छलकपटको कुराहरू हुँदैन, ताकि हामी डाइरेक्ट कुरा गर्न सकौँ, डाइरेक्ट हरेक मानिससँग चाहिँ बात गर्न सकौँ है। यदि हामीले यसरी चिन्न सक्छौँ, कोही मान्छेले गल्ती गर्छ भने त्यो मान्छे कहिले पनि आँखा जुधाएर मानिसहरूसँग हेर्न सक्दैन, मानिसहरूसँग बोल्न सक्दैन। जहिले पनि कि अर्कोतिर हेर्ने, कि घोप्टो पर्ने, कि कोही मान्छे आयो भने सट्ट निस्केर जाने, यस्तो खालको कुराहरू हुन्छ। त्यस कारणले गर्दा हाम्रो जीवनमा यदि हाम्रो हृदय डरसहित बाँच्यो भने हामी चाहिँ हाम्रो जीवनलाई चाहिँ कमजोरी बनाइराखेका हुन्छौँ, हामी लुल्लिन्छौँ, हामी हरेस खान्छौँ। त्यो कुराले हामीलाई चाहिँ कहाँ पुर्याउँछ? डरले मृत्युमा पुर्याउँछ। अनि डर ल्याउने कुरा चाहिँ के हो भने छल, अर्काको गोप्य कुरामा आघात पुर्याउने मान्छे, त्यस्तो मान्छेको मनमा कुरा खेलिरहन्छ, कहिले पनि स्वतन्त्रता हुँदैन। त्यस कारणले गर्दा आज तपाईँ र मैले यो कुरा बुझ्न जरुरी छ, ताकि तपाईँ र म यस्तो हृदय तपाईँ र ममा छ भने तपाईँ र मेरो गल्ती होइन, यो चाहिँ दुष्टले ल्याएको कुराहरू हो। त्यस कारण तपाईँ र म चाहिँ परमेश्वरले दिने हृदयलाई पक्रेर यो हृदयको विरोध गरेर यो हृदयलाई निकालेर परमेश्वरको हृदयलाई चाहिँ तपाईँ र म हामीले चाहिँ राख्नुपर्छ। आमेन। तपाईँ र मेरो हृदय खाली हृदयमा जेले पनि राज्य गर्न सक्छ। तपाईँ र मेरो विचार, तपाईँ र मेरो सोचमा भर पर्छ। यदि तपाईँ र म छल गर्न चाहन्छु भने त्यो कुरा तपाईँ र मेरो हृदयमा गाडिन्छ। यदि सत्यतालाई तपाईँ र मैले अँगाल्न चाहन्छु भने नि तपाईँ र मेरो जीवनमा चाहिँ त्यो सत्यताले नै राज गर्छ। सत्यताले राज गरेको मानिस चाहिँ नि जहिले पनि समाजमा कहिले पनि झुक्दैन, उसको शिर जहिले पनि ठाडो हुन्छ, जहिले पनि ऊ शर्ममा लाजमा पर्दैन। त्यस कारणले गर्दा हामी त्यो कुरा पाउनको लागि चाहिँ एकदम आवश्यक छ। हामी आशिषले धनाढ्य भएर के गर्नु? तपाईँ र मेरो पछाडि मान्छेले चाहिँ यसले गलत गर्छ, यो मान्छे गलत हो होला एकछिनको लागि है। मैले मानौँ एकजना दिदीबहिनीको मैले कसैको कुरा गरेँ होइन, मानौँ एकछिनको लागि मैले बन्धनको कुरा चाहिँ निर्मलासँग गरेँ एकछिनको लागि।
अँ हो त भनेर सुन्देला, तर एक दिन उसँगै बस्दै जाँदाखेरि मेरो बेहोरा कुनै न कुनै ठाउँमा खुस्किन्छ। अनि त्यति बेलामा हेर त्यो फलानाको कुरा गर्छ, यसको बेहोरा यस्तो रहेछ भनिहाल्छ मान्छे। त्यस कारणले गर्दा नि हामी होसियार भएर परमेश्वरको हृदय, त्यो परमेश्वरको हृदय चाहिँ मिलापको हृदय, अर्कालाई मेलमिलाप गराउने हृदय, अर्काको भलाइको कुराहरू गर्ने हृदय। हामीले कहिले पनि अर्काको नि गलत कुराहरू गर्नु हुँदैन। यदि हामी अर्काको गलत कुरा गर्दैछौँ भनेदेखि नै परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनमा पनि गलत हुनलाई दिनुहुन्छ। त्यस कारणले गर्दा हामीले अर्काको कुरा गर्दैछौँ भने के विषयमा कुरा गर्दैछौँ त्यो राम्रो विचार गरौँ। तपाईँ र मैले भलाइको कुराहरू, दयाको कुराहरू, उसले असल गरेको कुराहरू चाहिँ मान्छेको अगाडि हामीले गरिदिनुपर्छ। तर कोही दिन मानिसले गलत कुरा गरेको छ भने त्यो गलत कुरा चाहिँ फलानाले यसो गर्यो भनेर अर्कासँग कहिले पनि नलाउनु। यो चाहिँ गलत हो। यो कुराले तपाईँलाई मलाई निन्द्रा लाग्न दिँदैन, यो कुराले तपाईँलाई मलाई शान्ति दिँदैन र यो कुराले तपाईँलाई मलाई आशिष पनि दिँदैन। आमेन। त्यस कारणले गर्दा हामीले सुनेका छौँ, आज सिक्यौँ, हामीले चाहिँ चूर्ण हृदय परमेश्वर चाहनुहुन्छ, उहाँलाई प्रेम गर्ने हृदय र परमेश्वरलाई चाहिँ उहाँले के चाहनुहुन्छ भनेदेखि चाहिँ सत्यताको हृदय, नयाँ हृदय, मासुको हृदय परमेश्वरलाई चाहिएको हृदय। त्यस कारणले गर्दा आज तपाईँ म त्यो हृदय लिन जरुरी छ। त्यो हृदय लियौँ भने प्रशस्त मात्रामा